फेरि म यो च्यानघारीमा आइपुगेको छु। यिनै च्यानघारीमा बिजोग भएर बसेका बुवा छोरालाई भेट्नको लागि आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ र यही च्यानघारीमा बिजोग भएर बसेका टङ्क राई र उहाँको छोरालाई भेट्न हामी आइपुगेका छौँ। योभन्दा अगाडिको भिडियोमा उहाँले भन्नुभएको थियो कि श्रीमतीको उपचार गर्नको लागि भएको पाखाभित्ता जमिन र एउटा काठको घर पनि बेच्नु पर्यो र ऋण पनि तिर्न नसकेपछि उहाँ च्यानघारीमा आएर बस्नुपर्ने बाध्यता सुनाउनु भएको थियो र अहिले उहाँको छोराको दुईटै मृगौला फेल भएर पनि उहाँले डायलिसिससम्म गर्न नसकेपछि छोराको पुरै शरीर ड्याम्मै सुन्निएर अहिले घरमा सुतिरहेको छ, जिउँदो लास जस्तै मुढा जस्तै ढलिरहेको छ। तर पनि उहाँले आफ्नो छोरालाई अस्पताल लान सकिरहेको अवस्था छैन र आज उहाँलाई भेट्न फेरि यिनै च्यानघारीमा आएर उहाँसँग भेट्ने कोसिस गरेका छौँ र उहाँसँग केही कुराकानी पनि गर्नेछौँ। च्यानघारीमा बिजोग भएर बसेका बुवा छोरालाई भेट्न आज हामी फेरि इलामको माई नगरपालिका वार्ड नम्बर 9 चिया बगानमा आइपुगेका छौँ। यो एउटा जङ्गल छ, यहाँ वरिपरि बास कसैको छैन, घर कसैको छैन, बस ती बुढो बुवा अनि छोराको मात्र हुनुहुन्छ। अब यहाँनिर च्यानघारी मात्र छ है। म तपाईँहरू माझ देखाउन चाहन्छु, बुवा अघि पर च्यानघारीमा आएर बसिराख्नु भएको रहेछ, सायद उहाँको बस्ने ठाउँ यहीँ हो होइन। र उहाँहरूलाई भेट्न म फेरि पनि आएको छु। धेरैजनाले चाहिँ उहाँको एकाउन्ट नम्बर किन नराखिदिएको भन्नुभएको थियो। उहाँको एकाउन्ट नम्बर नै खोल्नु भएको थिएन खास भन्नुपर्दा। अनि आज चाहिँ हामीले एकाउन्ट नम्बर खोलेर बरु तपाईँले सकेको सहयोग गर्नुहुन्छ कि भन्ने आशले फेरि पनि यो भिडियो बनाउनको लागि यो च्यानघारीमा आइपुगेका छौँ। हाम्रो बुवा यहाँ हुनुहुन्छ, यहाँ नयाँ च्यान छ, च्यानघारी मात्रै छ, यहाँ केही छैन अरू है। म तपाईँहरूमा जानकारी गराउन चाहन्छु, सायद तपाईँ यो ठाउँमा यस्तो ठाउँमा आएर तपाईँ बस्न सक्नुहुन्न होला, तर ती बिचरा बुवा र छोरा चाहिँ कसरी बस्दैछ एकचोटि कल्पना गरिदिनुहोस् तपाईँ होइन। यो नयाँ च्यान। बुवा नमस्ते, यता आएर बसिराख्नु भएको रहेछ त।
यसो हेरेको नि आफू पनि अब अन्तिम अन्तिम समय आयो। मेरो एउटा श्रीमती थियो तर खसिहाल्नु भयो, मभन्दा धेरै कान्छी थियो भर्खर उमेरको।
हजुर।
उसलाई पनि गर्दै भन्दै लाँदा उपचार गर्दा गर्दै पनि बचाउनु सकिएन, त्यत्तिकै अनि गयो श्रीमती पनि। अनि यसको अब बादमा फेरि त्यो पहिलेको रहनसहन त्यो बाँकीहरू तिरिसकेकै थिइनँ, त्यस पछाडि फेरि छोरा पनि फेरि बिमार भइ निक्ल्यो र अनि हरेक गरिदिँदा पनि भएन।
अनि बुवा तपाईँको अब घर त यहीँ हो च्यानघारीमै होइन, तैपनि अब घरमा छोरालाई एक्लै छोडेर यो च्यानै च्यान भएको ठाउँमा चाहिँ किन आएर बस्नु भयो?
हजुर। सर अब के गर्नु र, जिन्दगीको अन्तिम अन्तिम भइसक्यो, हार खाएर यसो यहाँनिर च्यानघारीतिर घुम्दै आएको नि सर। अब कहाँनिर हो, अब कहाँ राख्नुपर्ने हो। छोरा पनि अन्तिम भयो, छोरा पनि र आफू पनि अन्तिम अन्तिम जस्तो भइगएको छु।
कसलाई
अब के गर्नु, त्यस्तै भएर आएको सर।
भनेपछि छोरालाई पनि यहीँ कहीँ राख्नुपर्ने होला भन्ने सोचले
हजुर, त्यस्तै सोचले आएको नि सर। अन्तिम भएर हार खाएर त्यस्तै सोच्दै हिँडेको, विरक्त भएर नि सर।
के अरे तपाईँको पाखा भित्ता घरबारी पनि श्रीमती उपचार गर्दा सकियो, कान्छा छोरा अरूलाई पाल्न दिनुभएको छ।
हजुर सक्यो, अर्कालाई दिइहालेको छु। अब के गर्नु, आफ्नो उपाय भएन। अनि
यहाँनिर च्यानघारीमा आएर बस्दाखेरि नि मान्छेले भन्थे यस्तो च्यानघारीमा किन गएर बस्या होला भन्थे होइन, कमेन्ट पनि गरेका थिए मान्छेहरूले होइन।
हजुर हजुर, अब यो भनेको अब के गर्नु त, यस्तै अब तल त्यो अलिअलि बारी भएको घर भएको पनि भत्काएर गरिहाल्यो, बेचिहाल्यो, ऋण पान तिरियो।
अब त्यो त तपाईँको
त्यहाँदेखि अब यहाँ मेरो एउटा दिदी थियो, त्यो दिदीले यता आएर बस भनेर अनि यहाँ माथि आएर बसेको हो च्यानघारीमा।
च्यानबारीमा
त्यस्तै भएर नि, नभए त अब अन्तिम अन्तिम नै पुगिगयो सर।
के अरे च्यानघारीमा त अब यहाँ त सबै ठाउँ च्यानै च्यान रहेछ होइन। तपाईँको घरदेखि मासतिर त त्यो मलामीहरूले खाजा खाने ठाउँ रहेछ होइन।
च्यानै च्यान छ नि। हजुर हजुर हजुर, मलामी टावर जस्तै छ, तर चौतारा यसो फाल्टै हो, तर मलामी टावर जत्तिकै भनौँ न, त्यस्तै नै छ।
हजुर। अनि च्यानघारीमा बस्दाखेरि राति तर्साउँदैन?
तर्साउँछ, तर्साउँदा हामी त्यो तर्साए पनि अब कहाँ जाने र होइन, अब जाने ठाउँ पनि छैन, तर्साउँदै त्यस्तै सहँदै बस्दै नि।
छोरा चाहिँ त्यहीँ घरमै छ उहाँ?
अहिले घरमै छ।
हुन्छ, हामी त्यहाँ छोरा भएको ठाउँमा जाउँ होइन। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँ च्यानघारीमा आएर बस्नुको बाध्यता अनि श्रीमतीलाई उपचार गर्दाखेरि सकिएको घरबारी सकिए तापनि श्रीमती बाँचिदिएको भए कमसेकम मान्छे त बाँच्यो भन्ने हुन्थ्यो होइन।
हजुर, श्रीमती बाँचिदिनु भएको भए त यति साह्रो ऊ नै नबने हो, दुःखै नभोग्ने नपर्ने पनि थियो होला।
अब त्यो पनि हजुर, उमेर पनि भर्खरकै थिएछ होइन।
उमेर त भर्खरको थियो, 28 32 33 वर्षको उमेरमा खसेको हो मेरो श्रीमती चाहिँ। मभन्दा 35 वर्ष कान्छी थियो श्रीमती चाहिँ। अनि हजुर खस्यो, 2-2.5 वर्ष जस्तो उपचार गरियो, सकिएन, त्यस्तै भयो सर।
त्यतिकै खस्यो।
अनि लगत्तै फेरि छोराहरू पनि बिमार हुनु थालेपछि अनि यहाँनिर एकदमै अन्तिम घडीमा पुगिहाल्यो। अनि त्यसो भएर अनि विरक्त भएर अनि सर अब के उपचार गर्ने ठाउँ छैन, अनि अब के गर्नु हजुर।
मैले अस्ति भिडियो बनाउन आउँदाखेरि तपाईँलाई एकाउन्ट नम्बर खोल्नु है भनेको थिएँ नि, खोल्नुभयो?
हजुर खोलेको छ हजुर,
ए, कुन ब्याङ्कको?
सानिमा ब्याङ्कको।
सानिमा ब्याङ्कको।
हजुर
सम्पूर्ण दर्शक महानुभावहरूमा धेरैले चाहिँ बुवाको एकाउन्ट नम्बर खोलिदिनु भन्नुभएको थियो। बुवाको एकाउन्ट नम्बर खोलिसकेका छौँ र हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ र तपाईँले आफ्नो ठाउँबाट कति कति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँको छोरा दुइटै मृगौला फेल भएर ड्याम्म सुन्निएर बसिएको छ, डायलिसिस पनि गर्न लानु सक्नुभएको छैन। अब हामी चाहिँ चाँडोभन्दा चाँडो उहाँलाई डायलिसिस गर्नको लागि भोलि नै विराटनगरको नोबेल अस्पताल लिएर जाँदैछौँ। म यो तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र अब उहाँ यो च्यानगारीमा बस्दै गर्दा उहाँको अन्तिममा बस्ने ठाउँ केही नभइसकेपछि चाहिँ यो ठाउँमा आएर बस्नुभएको खास भन्नुपर्दा होइन त?
हजुर हजुर, अन्तिम अन्तिम पुगेपछि अनि यहाँ आउनै पर्यो। अनि त्यसले गर्दाखेरि अब बाध्य नै पर्यो च्यानगाडीको छेउमा बस्नुलाई, त्यस्तै नि सर। अनि अब बस्नै परेको छ, कहाँ जानु अब।
त्यो अहिले तपाईँले सानो घर बनाउनु भएको छ नि यो, त्यो घर मुनि यता वरिपरि सबै च्यानै च्यान थियो पहिला?
हजुर, ए च्यान त च्यानै च्यानै हो नि सबै नै, पत्रै पत्र छ च्यान त भनेर साध्यै छैन।
ए, पत्रै पत्र छ।
पत्रै पत्र छ, उहिले उहिलेदेखिको च्यान गाडी हो नि त्यो त।
ए, ठुलै च्यान गाडी रहेछ नि यो त होइन?
च्यान गाडी परैदेखि उ त्यो पर त्यो चर्च डाँडा भएको पनि च्यानै हो हुन्छ बुझ्यो, त्यहाँ यता सबै च्यान हो।
ए, भनेपछि सबै च्यान।
च्यान त च्यान गाडी नै हो यो।
ठिक छ, हामी तपाईँको छोरा भएको ठाउँमा गएर कुरा गरौँ न ल, एकछिन हेरौँ पनि है।
हुन्छ, हस् हस्।
अहिले यी भाइको अवस्था पनि तपाईँहरूमाझ राखिरहेका छौँ। बुवा हामी यहाँ आइपुगेका छौँ उहाँको घरमा र भाइको चाहिँ हेर्नु अस्तिभन्दा निकै नै धेरै अनुहारहरू, पेटहरू, खुट्टाहरू पुरै शरीर सुन्निएको छ। अब उहाँलाई चाँडोभन्दा चाँडो डायलिसिस गर्न चाहिँ लानुपर्ने अवस्था आयो र हामी गाडीको बन्दोबस्त गरेर चाँडै हामी लिएर जाने कोसिस गरिरहेका छौँ। र अहिलेसम्म सहयोग के कति जुट्यो भन्ने विषयमा भन्नुपर्दाखेरि हाम्रो हङकङमा हुने माया गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ। नेपाल ठेगाना चाहिँ लमजुङको घन पोखरा भन्ने गाउँ र उहाँले रु 45,000 रुपियाँ चाहिँ हालिदिनु भएको छ र त्यही पैसा लिएर चाहिँ अहिले हामी यी भाइलाई चाहिँ उपचार गर्नको लागि अस्पताल लिएर जाने निदो गरेका छौँ। अब एकैचोटि अस्पतालमा लगेर एकैचोटि निको भएर आउने कुरा हुँदैन। अब धेरै वर्ष उहाँहरूको चाहिँ डायलिसिस गर्नुपर्ने अवस्था पनि हामीले देखिरहेका छौँ है। भाइलाई अहिले यस्तो पेटहरू पनि सुन्निएको हो,
हजुर, सबै यो पेट यो खुट्टा सबै सुन्निरहेछ।
अस्तिभन्दा साह्रो भयो, सास फेर्न पनि गाह्रो बनायो कि,
हजुर, टाउको दुखेर त्यस्तै आँखाहरू चिसो लागेर त्यस्तो भइरहेछ सबै।
आँखाहरू पुरै सुन्निरहेको।
अलिकति यहाँ हुनुहुन्छ होइन, उहाँ लेख्नुहुन्छ, नमस्कार सर, तपाईँको एकाउन्ट नम्बर ब्याङ्क दिनुहोस् त भनेर लेख्नुभएको छ। र जुन त्यो श्रीमती मरेका र छोरा मृगौला पीडितको भिडियो बनाउनु भएको थियो, हेरेर दुःख लाग्यो, सकेको केही म सहयोग गर्छु भनेर उहाँले चाहिँ कति 4000 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँको नाम छ सुभाष विक, इटरी 9, हाल पोल्यान्ड।
हजुर, सुभाष
थोरै रकम पठाएको छु, सबैले थोरै थोरै सहयोग गर्ने हो भने भाइको उपचार हुन्छ। आशा छ त्यो भाइको उपचार सफल भएको खबर सुन्न पाऊँ। भाइको सच्चाइ र भाइको चङ्गाई र उपचारको निमित्त सहयोगहरू जुट्न सकेको होस् मनकारी हृदयहरूको लागि पनि प्रार्थना गर्दछु र तपाईँ
जुट्न सकेको होस्। पनि अरूको टिमको लागि पनि प्रार्थना गर्दछु।
प्रार्थना गर्दछु। उहाँ हुनुहुन्छ नाम सुभाष विक, इटहरी 9, हाल पोल्यान्ड हुनुहुन्छ।
बिक्क
उहाँहरूले 4000 रुपियाँ सहयोग गर्नुभएको छ यी भाइको लागि भने उहाँलाई हाम्रो टिमको तर्फबाट र म विक्रम लिम्बूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, सहयोग गर्नुपर्छ त यसरी नै यी यस्ता चाहिँ जिउँदो लास बनी जिरहेका बिरामीहरूको सहयोग गर्नुपर्छ। मैले भने गर्थेँ नि, कहिले पनि मन्दिरमा गएर बोका काट्दैमा चाहिँ भाले काट्दैमा खुन चढाउँदैमा खुनको आहाल बगाउँदैमा देउता खुसी हुँदैनन्। देउता खुसी हुन्छन् त सिर्फ यी यस्ता भाइहरूलाई उपचार गर्न पायौँ भने, नयाँ जिन्दगी दिन पायौँ भने मात्र उपचार हुन्छ जस्तो लाग्छ। मेरो धारणा त्यही हो।
जस्तो बुवा, अनि छोराको त अनि दिनदिनै दिनदिनै यत्रो ठुलो ड्याममै सुनेछ अस्तिभन्दा पनि होइन, अनि के गरौँ कसो गरौँ छटपटी लागेको छैन
छटपटी त लागेको छ नि, अब के गर्नु र, आफ्नो उपाय छैन होइन। आफ्नो उपाय नभएपछि अनि कसले सहायता गर्ने र? अब उपाय त अब के जाति सोचाइ त थुप्रो थियो नि अब होइन, छिटो लानुपर्ने थियो, केही गरी लागेन। अनि त्यसले गर्दाखेरि अब त्यसै कुरिरहनु परेको छ नि। आफ्नोमा अब त्यो रकम नभएपछि त्यही रहेछ नि त ठुलो कुरा चाहिँ। त्यो नभएपछि यसरी नै अब दिनदिनै अब नानी चाहिँ रोगले चाप्दैछ, बढ्दैछ, अनि दिनदिनै बिमार हुँदै बढ्दै बढ्दै गइरहेछ। अनि त्यो भएर अनि
जिन्दगीमा नि बुवा, तपाईँले दुःख बाहेक अरू केही पनि देख्नु भएन होइन?
मेरो त त्यस्तै नै भयो। अब यसको मम्मी खसेपछि त्यति बेला पनि 2-2.5 वर्षको समय चाहिँ दुःखै भोगियो। त्यहाँदेखि अनि बिचमा अलिकति 1-2 वर्ष अलिकति राम्रो हुँदै थियो, फेरि छोरालाई भेटायो। छोरालाई भेटाएपछि अनि त्यहाँदेखि अनि झन् उपाय नाजुक हुँदै गयो। अनि भएको सबै यो घर गाउँमा माग्ने जति सबै मागिसकेँ, आफ्नो मुखले माग्दा बिक्ने दिनेहरूले सबैले दिइ पनि सक्यो, त्यो अगाडि उपचार भइसक्यो। अनि अब उपाय नभएको हुनाले अनि त्यतिकै कुरिएर बसिरहेको छौँ नि सर।
च्यानगाडीहरू हेरिराख्नु भएको थियो
हजुर, अनि त्यही विकल्प त्यति मात्रै भयो अब।
के अरे,
अनि अरू उपाय नभएपछि त्यही च्यानगारीमा मात्रै अब उपाय, अब नानीलाई उपचार गर्ने ठाउँ नभएपछि होइन, त्यसमा अब त्यो केही उपाय नलागेपछि अब त्यति मात्रै लाग्यो।
अब छोरालाई यहीँ राख्नुपर्ने होला भनेर एकदम मनदेखि नै सोच्नुभएको।
त्यस्तै मात्रै। हजुर हजुर हजुर, त्यस्तै मात्रै मेरो मनदेखि चाहिँ अब छोरालाई त्यस्तै अब ठाउँ हेर्दै मात्रै अब गइयो भनौँ न, ठाउँ हेर्नुको लागि यसो घुम्दै होइन, घरमा आयो छोरा बिरामी लडिरहेछ, अनि के गर्नु र, अनि उपाय छैन। अनि अब हस्पिटल त अस्तिदेखि जाउँ भन्दैछ नि, तर हस्पिटल जाउँ भन्दा अब आफूले त्यो नभएको रकम नभएकोले गर्दाखेरि चाहिँ अनि त्यतिकै लाखै लाखै छोरा भन्दैछु, भन्दै रहिरहेको छौँ आजसम्म।
अब हामीसँग केही सहयोग रकम आएको छ होइन।
हजुर हजुर
अघि पनि हाम्रो सुभाष विक हुनुहुँदो रहेछ इटरी नौका, अहिले चाहिँ पोल्यान्डमा हुनुहुँदो रहेछ।
हजुर
उहाँले 4000 रुपियाँ पठाइदिनु भयो होइन।
हजुर
हाम्रो माया गुरुङ, उहाँको नेपाल ठेगाना चाहिँ लमजुङको घनपोखरा हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले हाल हङकङमा, उहाँले 45,000 होइन, 49,000 भएको छ तपाईँको पैसा है। अब हो ल आउनुहोस् हाम्रो बिग सर, हाम्रो तिल विक्रम सुब्बा, उहाँलाई पनि कन्ट्याक्ट गर्नुभएको रहेछ है।
नमस्कार सम्पूर्ण दर्शकहरूमा, म चाहिँ बिक लिम्बू तिल विक्रम सुब्बा र मेरो पनि एकाउन्टमा चाहिँ एकजना सहयोगी मतदाता सिस्टरले चाहिँ सहयोग गर्नुभएको छ हाम्रो भाइको लागि, जो चाहिँ यतिखेर तपाईँले देखिरहनु भएको छ फ्रेममा कस्तो अवस्थामा हुनुहुन्छ। उहाँ एकदम जटिल भइसक्नु भएको छ र सबैले भन्ने गर्छ नि, भजन गाउने ओठभन्दा दान दिने हात सधैँ महान हुन्छ भनेर। तसर्थ यी महान व्यक्तिको नाम भन्न चाहन्छु। उहाँ हुनुहुन्छ विष्णु राई कडेल, शिव 8711, हाल कुवेतमा हुनुहुन्छ। उहाँलाई चाहिँ नगद रु 9000 पठाउनु भएको छ र त्यो 9000 म उहाँहरूलाई हस्तान्तरण गर्नेछु। र सकेसम्म यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ कृपया सबैले यो भिडियोलाई सकेसम्म सहयोग गर्नुहोला, नसकेको खण्डमा तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्।
ओके, र अहिलेसम्म हाम्रो सहयोग रकम 58,000, 49 र 9ले 58,000 जम्मा भएछ होइन। अब यति पैसाले तुरुन्तै भाइलाई चाहिँ डायलिसिस गर्नको लागि चाहिँ नोबेल अस्पताल, सुरुमा तपाईँ नोबेल जानुभएको थियो नि होइन, त्यहाँ जाउँ बुवा ल,
हजुर हजुर। हुन्छ हुन्छ सर, हुन्छ।
हुन्छ नि होइन?
हुन्छ।
कान्छा जाने नि है।
हजुर।
तपाईँलाई कस्तो भइरहेछ भित्रबाट चाहिँ,
र
दुख्छ दुख्दैन अथवा कस्तो हुन्छ?
हिजोदेखि चाहिँ टाउको साह्रो दुखिरहेछ, जिउहरू पनि पुरा गरम भइरहेछ।
अँ हो,
हस्तान्तरण गरौँ ल।
ए हुन्छ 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 ल हुन्छ
यो चाहिँ हामीलाई विष्णु राई कडेल दिदीले चाहिँ भाइको लागि उपचारको लागि 9000 रुपियाँ पठाउनु भएको छ।
हजुर
म यो हस्तान्तरण गर्ने ल, हामी दुईजनासम्म ल लिनु त बुवा।
ल हुन्छ, होइन हुन्छ हुन्छ दिनु बुवा लिनु ल, अब हस्पिटल चाँडै जानुपर्छ।
यो सबभन्दा मेन इम्पोर्टेन्ट भाइलाई अस्पताल लानु अनि खानेकुरा के के छैन त्यो किनिहाल्नु ल।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, हजुर
अब केही पनि देखेको छैन त्यो चाहिँ गर्नु ल।
ल।
हुन्छ।
हस्।
र हाम्रो विष्णु भन्नु भएन उहाँको नाम, विष्णु राई कडेल दिदीज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँले गर्नुभएको सहयोगले, तपाईँले हिजो हामीले भिडियो बनाउँदै गर्दाखेरि त्यो भिडियो हेरेर सहयोग नगर्नुभएको भए हामी यो भाइलाई चाहिँ अस्पताल लिएर जाने हाम्रो आँट पुग्दैन थियो, पैसा नै रहेछ सब थोक, म यही भन्न चाहन्छु। र तपाईँले गर्नुभएको थोरै थोरै सहयोग रकमले यो भाइको जिन्दगी त डल्लै छ अझै, र उहाँले नयाँ जिन्दगी पाउँछ कि भन्ने मैले आश गरेका छौँ। र हाम्रो टिमले पनि एउटा फाउन्डेसन खोल्ने निदो पनि गरेका छौँ कि यस्तै बिरामीहरूको लागि चाहिँ उपचार गर्नको लागि सहयोगहरू जुटाउँदै जुटाउँदै जाँदाखेरि अन्तमा विकल्प खोज्नु पर्दो रहेछ र त्यो भएर हामीले एउटा फाउन्डेसन खोल्ने विचार गरेका छौँ। र फाउन्डेसनको नाम के कसो हुन्छ हामी अर्को भिडियोमा पक्कै पनि जानकारी गराउन चाहन्छौँ है। अब बुवा, तपाईँले सोच्नु भएको थियो हामी आएपछि यसरी सहयोग जुट्छ अनि उपचार हुन्छ होला?
हजुर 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 हजुर। यही सोचेको थियो त आज यति पुग्यो, अब यति भयो, गएर यसो जोइन गर्नु चाहिँ हुन्छ होला।
हजुर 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 हजुर।
अनि अब आउने दिनहरू चाहिँ अब के कसो हुन्छ त्यो चाहिँ अब हामीलाई थाहा छैन। अनि
किडनी दिने भन्दै हुनुहुन्थ्यो होइन छोरालाई है, किडनी चाहिँ एकछिन बुवा एकछिन नहिँड्नु न, किडनी अब फुत्तै काटेर दिनु पनि नमिल्ने होइन,
हजुर, नमिल्ने हो नि, अब आफ्नो मनले त अब दिनु त भनिन्छ नि, तर अब दिएर पनि नमिल्ने, त्यो पनि साह्रै छ होइन, त्यो दिनुको लागि पनि।
यसो छेकेर दिनु नमिल्ने। हजुर हजुर हजुर
अब के गर्नु, अब वृद्ध अवस्था भयो, वृद्धको किडनीले पनि त्यति काम गर्छ कि गर्दैन हो, अनि त्यस्तो पनि हो।
गर्छ।
अनि अब दिने त अब मन छ, दिनु त अब दिनु सकिन्छ, तर त्यो पनि त निकै गाह्रो पर्दो रहेछ यसो सोचेर।
कति वर्ष पो पुग्नुभयो बुवा तपाईँ?
म त 74 वर्ष पुगेको।
74 वर्ष।
हजुर
आम्मामा, 74 वर्ष पुगेको, 74 वर्ष पुगिसक्नुभयो।
हजुर
जिन्दगीमा पीडा र दुःख बाहेक केही पनि पाउनु भएन।
हजुर, पीडै पीडा मात्रै हो। अनि त्यस्तै पीडा खपेरै बसिराखेको छु आजसम्म।
त्यो पाखाबारीहरू बेच्नुभयो नि, कहिलेकाहीँ जानुहुन्छ हेर्न?
अनि त्यो त अब त्यतै अब यसो डुलघुम हिँड्दै गर्दा त गइहालिन्छ नि, जानु त यसो गइराखिन्छ, अब बाटैमा पर्छ।
हजुर। त्यो पाखाबारी त बेच्नुभयो, श्रीमती पनि मरेर गयो होइन?
हजुर हजुर, मरेर गयो। हजुर।
त्यो श्रीमती बाँचेको भए कमसेकम पाखाबारी बेचे पनि त्यति दुःखमा त हुँदैन थियो होला।
पर्ने थिएन, पर्ने थिएन।
हजुर।
श्रीमती अब नमर्नु भने त अब त्यो जग्गा पनि बेचै हुन्थेन होला, अनि घर पनि भत्काइ हुन्थेन होला।
ओहो हो, हजुर हजुर।
अनि अब त्यो घर पनि हजुर
त्यस्तै पाखाबारी अरू भएको भए बेचेर छोरालाई पनि उपचार गर्न लगिसक्नुहुन्थ्यो होला होइन?
लगिसकिन्थ्यो हो।
हजुर।
अब उसको आमा अब जिन्दा हुन्थ्यो भने त बा यो रोगले पनि भेट्थेन होला। अब तुरा जिन्दगी भयो।
हजुर।
अनि अब काम गर्नु गयो, काम गर्दाखेरि अब फेरि रोग पाएर आयो। अलिक केटाकेटीमा अब पहिले अब ट्र्याक्टरमा गयो, ढुङ्गा उचालै पऱ्यो, ढुङ्गा उचाले जस्तो साथीलाई काम पुगेछ।
कहाँ काम गर्नु गएको? ए
अनि त्यहाँदेखि आएर फेरि नोबेलमै गएर निको भएको। अनि फेरि त्यहाँ फेरि काम गर्ने भयो, निको भयो जस्तो उसलाई महसुस भयो, फेरि गर्दा फेरि बल्झ्यो।
हजुर।
अनि फेरि बल्झेपछि अनि किडनीतिर गएछ, त्यसो भएको हुन चाहिँ।
अब हामी ढिलो नगरिकन नि बुवा तपाईँको छोरालाई उपचार गर्न लैजाउँ होइन?
हजुर
अब कान्छो छोरा पनि उता अरूलाई नै दिएको छु भन्नुभयो होइन?
हजुर हजुर,
अनि यता ल्याएर अब राख्नु त मन लाग्छ होला नि।
लाग्छ नि, तर के गर्नु, आफ्नो समस्या त्यस्तै हो।
हजुर।
अब उसलाई पढाउनु पऱ्यो, हुर्काउनु बढाउनु, खानु दिनु, ल सबै स्कुल पढाउने काम गर्नु पऱ्यो। आफ्नोमा समस्या छ यस्तो होइन, के गर्नु र अनि अब उतै बसिराखेको छ। अनि भाइहरूले उसको दिदीहरूले हेरिराखेको छ।
कान्छा, अब अहिले यतिको सहयोगहरू जोड्दैछ तपाईँको लागि होइन? फेरि पनि सहयोग गर्न चाहनुहुने धेरैजना हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म बचाइदिनुहोस् सहयोग गरेर भन्दछु।
हजुर,
म चाँडै अब निको हुन चाहन्छु।
निको हुन चाहनुहुन्छ।
हजुर।
अनि के अरे हामी आउनुभन्दा अगाडि चाहिँ तपाईँ त यसरी नै सुन्निएर बसिराख्नु भएको थियो होइन?
हजुर।
मनमा केही सोच त केही कुराहरू त खेल्थ्यो होला नि,
अब खेल्नु त खेल्थ्यो, निको भएर अब पढेर अब पछि भविष्य सुधार्छु भन्ने थियो नि सर।
निको हुन्छु हुँदिनँ भन्ने थियो है।
हजुर।
निको हुन्छु हुँदिनँ तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
यो निको हुन्छु जस्तो त लाग्थ्यो, तर अब यस्तै
झन् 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 साह्रो,
झन् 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 साह्रो भएर गयो।
झन् साह्रो भएर गयो है।
हजुर।
पेटहरू पनि पुरै त्यो ड्याम्मै सुन्नेकै हो।
हजुर, सबै सुन्निएको।
खाना कतिको रुच्छ?
खाना रुच्दैन, घरिघरि खोले खानु मन लाग्छ, त्यति हो।
पिसाब निसिन्छ?
पिसाब आउँछ।
अलिअलि आउँछ।
हजुर।
तपाईँको अनि अहिले सास फेर्नै गाह्रो भयो,
हजुर।
टाउको चाहिँ दह्रो दुखिरहेछ,
टाउको दुख्यो दुख्यो रातभरि, आज रातभरि दुख्यो।
रातभरि दुख्यो है।
हजुर।
टाउको कपाल छ कि छैन? कपाल
कपाल छ?
छ
कपाल छोटो छ।
आफै काटेको कि आफै झरेको?
यो
काटेको काट्दा अस्ति अनि
काटेको तर अलिक पलाएको छैन कपाल।
झर्छ कि झर्दैन?
ढिलो पलाउँदो रहेछ यो, यस्तो रोगले भेटाएको नि, काटेपछि ढिलो पलाउँदो रहेछ।
ए
निकै भयो काटेको तर पहेँलो छ।
हो र? खै एकचोटि खोल्नु त।
हजुर, यस्तो पहेँलो छ,
ए
पातलो छ फेरि, पहिले कति राम्रो थियो हो।
राम्रो थियो। आमामामामा हेर न,
यस्तो भयो के सेतो फुले जस्तो पनि छ क्या हौ।
पुरै टाउकोहरू सबै सुन्निएको रहेछ नि। आमामा, लगाउनु लगाउनु, चिसो छ है, यस्तो गाह्रो अवस्था छ।
ल
ल बुवा, अब ढिलो नगरिकन होइन नोबेल अस्पताल लैजाउँ, त्यहाँनिर कोठा पनि बस्नुपर्ने हुन्छ, अब निकै लामै समय बस्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यसो गरौँ। अब के गर्नु त, अब तपाईँको निम्ति कहीँबाट सहयोगहरू जुट्छ होला, अझै पनि हामी यही आशावादी छौँ।
हजुर हजुर हजुर।
ल अब योभन्दा अरू के गर्न सकिन्छ र?
अनि सर अब यस्तै यसरी सहयोग गरिदिनु भयो भने अब लगेर राख्नै पऱ्यो नि त, जाति बनाउनुको लागि त अब घरमा बसेर हुँदैन, अब त्यहाँ लानु त लानै पर्ने।
हजुर।
अस्ति नै पनि अब यता बस्नै पर्छ भन्थ्यो, आफ्नो नाजुक यस्तो छ। अनि अब चन्दाहरू मागेर खोज्नु नि भन्दा चन्दा त सर अन्तिम भइसकेको छ त, चन्दा त दिने मान्छे सकिसकेको छ, कहाँबाट यसको आमाको पनि चन्दा मागेर गरेको उपचार आफ्नो सिद्धिएर, अनि अहिले त ठाउँै छैन भनेको, अनि छक्कै पऱ्यो उता पनि।
तपाईँले चाहिँ अब चन्दा सन्दा उठाएर आफ्नो श्रीमती उपचार गर्नुभयो, भएभरको जग्गा जमिन पनि बेचेर सकेर भयो, तैपनि श्रीमती बाँचेन।
जग्गा जमिनै सकिएर अनि चन्दा उठाउनेसम्म भयो। हजुर, बाँचेन।
अब छोराको नि यो हालत भएपछि चाहिँ अनि अब केही गर्न नसक्ने भएपछि अन्तिममा त्यही च्यानगारी चाहिँ यसो हेरेर होइन यहीँ अब राख्नुपर्ने होला छोरालाई भन्ने सोच,
हजुर हजुर, त्यति मात्रै मेरो। हजुर, अन्तिम विकल्प चाहिँ अब त्यति मात्रै भयो। म चाहिँ अनि त्यो सानघरतिर घुम्नु जान्छु।
अन्तिममा त्यो सोच्ने बाध्य हुनुभयो तपाईँ।
हजुर, त्यस्तै मात्रै अब मेरो विकल्प चाहिँ त्यति मात्रै भएर अहिले चाहिँ बसिरहेको छु म चाहिँ।
भनिन्छ नि बरु आमा बुवाको चाहिँ लास होइन, आमा बुवाको लास चाहिँ छिटो चाहिँ के अरे हेर्न सक्छ अरे सन्तानले होइन, तर छोराछोरीको लास चाहिँ आमा बुवाले हेर्न सक्दैन भन्थे।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ नि अहिले?
ओ ठिकै हो, म त्यस्तै लाग्छ नि। अब मेरो उपचार चाहिँ मेरो चाहिँ गर्छ होला छोराले भनेर यो सोचाइ अब बोक्दै गर्दाखेरि सम्झिँदै गर्दा मैले अब छोरालाई अब यसरी गर्नु पऱ्यो हो। अब बुढेसकालमा अब आफ्नो तागत पनि छैन, यताउता हिँड्नु डुल्नु पनि झरकझुरुक हिँड्नु पनि सक्दिनँ। अनि अब घरमा अब बिमारीलाई पनि पकाइ टोलाइदिनुपर्छ, के खान्छ खोजिदिनु पऱ्यो, अनि आफू पनि खानु पऱ्यो। अनि यताउता घर गाउँतिर घुम्नु जानु पनि आफ्नो दुःख पोखाउनु पनि त्यति साह्रो भ्याउँदिनँ सर, त्यस्तो भएर नि अनि अन्तिम अन्तिम भइसकेको थियो नि सर।
सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो टङ्क राई होइन हजुरको नाम, टङ्क राई 74 वर्ष पुगिसक्नुभयो।
टङ्क।
74 वर्षमा उहाँले सुख र खुसी भन्ने कुरा उहाँको एक पल पनि आएन। बस श्रीमतीलाई जिन्दगीभरि उपचार गर्दै उहाँको जिन्दगी बित्यो। अन्तमा श्रीमती मरिसकेपछि छोराको यो अवस्था छ, ड्याममै शरीर सुन्निएको अवस्था छ। र यो भिडियो तपाईँहरूमाझ राख्दै गर्दा उहाँको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले सकेको सहयोग गरिदिनु होला। हामीले यो भिडियो अपलोड गर्दा गरी नसक्दा उहाँहरू सायद अस्पतालमा हुनुहुन्छ होला, विराटनगरको नोबेल अस्पतालमा। तपाईँ आएर प्रत्यक्ष भेटेर पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरू एउटा चिहानघारीमा आएर बस्नुको पीडा तपाईँहरूमा हामीले राखिसकेका छौँ। चिहानघारीमा बिजोग भएर बसेका यी बुवा छोराको अवस्था, यो पेटदेखि लिएर सबै कुरा सुन्निएको अवस्था तपाईँहरूमाझ राख्दै गर्दाखेरि आज उहाँलाई अस्पताल लिएर जाँदै गरेको दृश्य तपाईँहरूमाझ राखेका छौँ। सहयोग भन्नुहुन्छ भने हामीसँग 58,000 रुपियाँ उठेछ। अब उहाँको यो शरीरको पानी लगभग लगभग 20-22 लिटर कति निस्किन्छ होला, त्यो अपरेसन गर्नुपऱ्यो, उहाँको डायलिसिस गर्नुपऱ्यो र खर्च त धेरै नै छ। तैपनि अब पैसा छैन भन्दैमा यतिकै राख्ने कुरा आएन। एउटा दुःखको कुरा के लाग्यो भने अघि बुवा यहाँ आउँदाखेरि यी बुवा चाहिँ माथि च्यानगारीमा गएर टोलाएर बस्नुभएको थियो र त्यति बेला भन्नुभयो, श्रीमतीलाई त उपचार गर्दाखेरि भएको पाखा भित्ता अनि काठको घर बेचेर पनि उपचार गर्न सकिनँ, अब छोरालाई उपचार गर्नको लागि मेरो केही उपाय छैन, त्यही भएर अब छोरा आज हो कि भोलि हो, आखिर यतै त होला नि राख्नुपर्ने भन्ने सोचले म यता आएर बसेको भन्नुभयो। साह्रै मन छोयो होइन बुवा अघि त्यही सोचेर?
हजुर हजुर, त्यही मलाई एकदम उराठ लागेर नि त्यहाँनिर नि म यसो घुम्नु गएको नि सर।
हजुर हजुर, ओके। अब हामी यही कुरा तपाईँहरूमाझ राख्दै गर्दा उहाँलाई बिएनसी अस्पताल यानि कि दुर्गा प्रसाईको अस्पताल हामी लिएर जाँदैछौँ र यो भिडियो मार्फत हाम्रो दुर्गा प्रसाईज्यू हजुरलाई पनि हामीले धेरै सम्झेका छौँ, किनभने उहाँको जिन्दगीमा श्रीमती उपचार गर्दाखेरि भएको पाखाबारी र काठको घर पनि छैन भने अहिले यो च्यानघरी यो देख्नु होला, यो सबै जङ्गलै मात्रै छ, बस्ने भनेको उहाँहरू मात्रै हो है यो ठाउँमा, यो च्यानघारीमा। र उहाँहरूलाई उपचार नगर्ने कसले गर्ने र हामीलाई यो ठाउँमा यस्तो बिजोग अवस्थामा छ है भनेर चाहिँ खबर गरिदिनु हुने हङकङमा काम गर्नुहुने हाम्रो मनिला सुब्बा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु भने र तत्काल सहयोग पठाउनु हुने हाम्रो माया गुरुङ दिदी हङकङबाट हुनुहुन्छ, उहाँलाई पनि हामीले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबैजना चाहिँ सहयोगी दाताहरू जोड्दै जानुहोला। हाम्रो सुभाष विकज्यू हुनुहुँदो रहेछ अहिले पोल्यान्डमा, उहाँले रु 4000 रुपियाँ पठाइदिनु भयो भने हाम्रो कृष्ण कडेल ए विष्णु राई कडेल दिदी हुनुहुन्छ, उहाँले 9000 रुपियाँ पठाइदिनु भएको थियो र त्यही पैसाले चाहिँ उहाँलाई जे जस्तो भयो नि भाइले अब सास फेर्नै गाह्रो भयो भनिसकेपछि तत्काल लिएर गएको। हेर्नु आँखा हेर्नु होला, यहाँनिर अलिकति जुमसुम गरेर देखाइदिनु होला, आँखादेखि लिएर मुख सब सुन्निएको अवस्था छ। उहाँको खुट्टा सुन्निँदाखेरि तपाईँले एकचोटि समाउनु भयो भने तपाईँको अम्ला गाडिन्छ, त्यस्तो सुन्निएको अवस्था छ। र हामीले चाहिँ यहाँ अटो पनि बोलाइसकेका छौँ र हामी उहाँलाई अस्पताल लगिसकेपछि अब के कति सुधार हुन्छ त्यो पनि हामी जानकारी गराउनेछौँ।
पक्कै पनि दुर्गा दाईले धेरै सहयोग गर्नुहुन्छ भन्ने हामी आश बोक्छौँ, किनकि यस्तै यस्तै पीडितको लागि दुर्गा भएर यो धरतीमा उहाँले जन्म लिनुभएको छ है। हाम्रो दुर्गा सरसँग पनि, दुर्गा दाईसँग पनि हामी कुराकानी गर्नेछौँ है त्यहाँ गएर, किनकि आज यी भाइको उपचार सम्भव छ भन्ने हामी आश गर्छौँ चाहिँ दुर्गा दाईको अस्पतालबाट।
अटो पनि यस्तो धुलै धुलो है, यति अप्ठ्यारो बाटो छ, यो अटो जान्छ कि जाँदैन, भाइलाई बोकेर अगाडि हिँडिरहेको अवस्था देखाइरहेको छौँ। धुलो त्यस्तै है। आम्मामा। च्यानघारीमा बस्ने आनन्द राई भाइ र उहाँको बुवा टङ्कबहादुर राई च्यानघारीमा चाहिँ बिजोग भएर बसेका उहाँहरू। यो जङ्गलको बाटो हो इलामको, यो ठ्याक्कै माई नगरपालिका वार्ड नम्बर 6 चिया बगान पनि भन्दो रहेछ। यो ठाउँबाट उहाँलाई अब तत्काल पैसा मात्रै हेरेर पनि भएन, तत्काल अस्पताल लगिसकेपछि उहाँको डायलिसिस सुरु भयो भने अलिकति सहज हुन्थ्यो है। हामीले पनि एकदमै त्यो भाइको शरीर हेर्दाखेरि एकदमै चाहिँ डरलाग्दो अवस्था देखिसकेपछि हामीले तत्काल अटो बोलाएर लाँदै गरेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। हामी यो ठ्याक्कै बिएनसी अस्पताल दुर्गा प्रसाईको अस्पतालमा चाहिँ हाम्रो यो आनन्द भाइलाई लिएर आइपुगेका छौँ र अब यहाँबाट चाहिँ उहाँलाई डायलिसिसको प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ हामीले चाहिँ यहीँ ल्याइपुऱ्याएको छौँ। उहाँको दिदी पर्ने पनि साथमा आउनुभएको छ नि, बुवा पनि आउनुभएको छ है। हामी इमर्जेन्सीमा लानेछौँ हाम्रो आनन्द राईलाई, जहाँ चाहिँ च्यानघरीमा बिजोग भएर बसेका थियौँ। हामीले अटोमा लिएर आएका थियौँ होइन। हाम्रो साथीहरू सबैजना भित्र गइसकेको अवस्था छ। हिँड्नु सक्छ? हिँड्नु हिँड्नु भाइ हिँड्नु।
अहिले चाहिँ हामी यो बिएनसी अस्पतालमा हाम्रो आनन्द राई एकदमै पेटदेखि शरीर सबै फुलिएको थियो, उहाँ बुवा हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा च्यानगारीमा चाहिँ बस्नुहुन्थ्यो है, र च्यानगारीमा चाहिँ सानो टहरा बनाएर बस्नुभएको बुवा र उहाँको छोराको उपचारको लागि चाहिँ केही उपाय नलगेपछि उहाँले त्यत्तिकै विरक्ति र च्यानगारीमै अब मेरो छोरालाई यहीँ त राख्नुपर्ने होला भनेर बस्नुभएको थियो। र आज हामी यहाँ बिएनसीमा चाहिँ डायलिसिस गर्नको लागि चाहिँ लिएर आएका छौँ भने अब बिएनसीले पनि भनेको छ यहाँ डायलिसिस मात्रै हुन्छ, उहाँको लागि किडनी सम्बन्धीको डक्टरलाई नै देखाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अब त्यसको लागि हामीले विराटनगरको नोबेल हस्पिटल चाहिँ भोलि अथवा पर्सि यहाँबाट चाहिँ डायलिसिस गरेर चाहिँ लिएर आउने कुरा छ। अनि बुवा तपाईँ अब यहाँ छोरालाई यो गरेर होइन उता हामीलाई फोन गर्दै आउनु होइन, त्यहाँ के कसो गर्नुपर्ने र यो पैसा एकदम राम्रोसँगले राख्नु है ल। पैसा सहयोग भन्ने कुरा अब तपाईँको यहाँ छोरालाई डायलिसिस गर्दाखेरि 5000 कम कति लाग्दो रहेछ एकचोटिमै है, खर्च धेरै नै छ, 5200 छ है। र यहाँ तपाईँको विपन्नको कार्डहरूदेखि लिएर के के बनाउनु पर्ने छ होइन, त्यो धेरै कुराहरू गर्नुपर्ने रहेछ। र सम्पूर्ण सहयोगी दाताहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पैसा चाहिँ हाम्रो माया गुरुङ हङकङमा हुनुहुन्छ उहाँ र हाम्रो विकास होइन उहाँको नाम विकास विक, ए सुभाष विक हुनुहुन्छ इटरी 9, हाल चाहिँ पोल्यान्डमा। उहाँले 4000 र माया गुरुङ दिदी हङकङमा हुनुहुन्छ, उहाँको नेपाल ठेगाना चाहिँ यता पोखरा घन पोखरा लमजुङ हुनुहुन्छ उहाँको नेपाल ठेगाना। उहाँले 45,000 र हाम्रो विष्णु राई कडेल उहाँले 9,000 गरी, अघि 9,000 दिएको थियो होइन हामीले, 58,000 भने यहाँ 49,000 छ है बुवा। यो एउटा पैसा राम्रोसँग राख्नु है ल। र हामीले भिडियोको स्क्रिनमा जुन एकाउन्ट नम्बर राखेका छौँ त्यो एकाउन्ट नम्बर चाहिँ उहाँको जेठा छोरा यानि कि आशिष राईको एकाउन्ट नम्बर राखेका छौँ। त्यो एकाउन्ट नम्बर सानिमा ब्याङ्कको छ। हजुरहरूले सकेको सहयोग होइन 150 कति हुन्छ सकेको सहयोग गरिदिनु होला। उहाँहरूको सम्पत्तिको नाममा स पनि छैन, बाध्य भएर च्यानगारीमा गएर बस्नुपर्ने अवस्था थियो र अब त्यो बस्नुपर्ने अवस्था त छँदै थियो, तर उपचार बिरामी नभइदिएको भए, उहाँको छोरा चाहिँ बिरामी नभइदिएको भए त केही हुन्न थियो, बस्नुहुन्थ्यो, गरेर खानुहुन्थ्यो। तर छोरा नै अब बिरामी भएर डायलिसिस गर्नको लागि पनि अब उहाँसँग चाहिँ पैसा नभएर चाहिँ एकदमै सुन्निएर चाहिँ छोरा चाहिँ अब कुन दिन मर्छ यही ठाउँमा ल्याएर पुरेर पुरौँला भन्ने सोचले मात्रै बसिराख्नु भएको थियो बुवा, साँचो भन्नुपर्दा है बुवा। अब सबैजनालाई यो भिडियो हेर्नुहुन्छ, सबैजनालाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, हो नि। म धन्यवाद भन्छु। अब उहाँहरूले अब मिडियामा लगाइदिनु भयो संसारभरि, अनि उहाँहरूले अब सहयोग दिनुभएको लागि म धेरै धेरै धन्यवाद।